नमस्कार, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रजिता आएको छु, बिहान बिहानै आउँती कहाँ यतिखेर आएको भनेर तपाईँ भन्दै हुनुहुन्छ भने ओएस नेपाल यतिखेर हेर्दै हुनुहुन्छ विश्वव्यापी रूपमा र ओएस नेपालको प्रस्तुति हामी हरेक दिन हरेक कार्यक्रमहरू लिएर आउने गर्थ्यौँ र आज भने म एक्स्ट्रा टाइममा एक्स्ट्रा पर्सनसँग आएको छु। ओएस नेपालको हेड अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र हामी नेपालको विभिन्न ठाउँहरूबाट यहाँहरू समक्ष प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ। र आज मसँग एकजना साथी पनि हुन् उनी र चाहिँ गायक रहेका छन्। नवगायक, हामी नवकलाकारहरूलाई पनि प्रायोरिटी दिने गर्छौँ। यहाँहरू के छ हालखबर, यहाँहरूको के कस्तो हालखबर छ यहाँले मसँग प्रत्यक्ष रूपमा सेयर गर्न सक्नुहुन्छ। अरू बेला चाहिँ प्रजिताले मेरो म्यासेजै पढ्दैन, म्यासेज पढ न भनेर भनिरहनु भएको हुन्छ। ल आज लेख्नुहोस् यहाँलाई के के लेख्न मन लागेको छ, म यहाँहरू समक्ष यहाँहरूको म्यासेजहरू पनि रिड आउट गर्नेछु र स्वागत गर्न चाहन्छु। भर्खरै मात्र उनले नयाँ एल्बम बजारमा लिएर आएका छन्। म तिमी भनौँ कि तपाईँ भनौँ?
एजरिस।
अरू बेला अब हामी तिमी तिमी भनेर बोल्छौँ होइन, एकैचोटि तपाईँ भन्नलाई फेरि बिचमा तिमी गइहाल्छ कि। स्वागत गर्न चाहन्छु शम्भु न्यौपाने
नमस्ते,
र उनको एल्बम भर्खरै मात्र बजारमा आएको छ र सबैभन्दा मेन कुरा आज उनको ह्याप्पी बर्थडे पनि रहेको छ। So happy birthday to you first of all, धेरै धेरै शुभकामना छ।
thank you.
र यहाँले पनि म्यासेज लेख्न सक्नुहुन्छ। आज शम्भुको स्वरबाट एकदमै मिठा मिठा गीत सङ्गीतहरू सुन्नेछौँ। यहाँले फरमाइस पनि गर्न सक्नुहुन्छ यहाँलाई कस्ता गीतहरू सुन्न मन लागेको छ उनको मुखारविन्दबाट र चाहिँ उनको आफ्नो गीतहरू पनि यहाँलाई चाहिँ हामी सुनाउनेछौँ र शम्भुजीका गीतहरू पनि सुन्नेछौँ भने तपाईँले मन पराउनु भएको उहाँबाट सुन्न चाहनुभएका गीत सङ्गीतहरू पनि हामी सुनाउनेछौँ। निरजजी thank you so much. के लेख्दै हुनुहुन्छ हेर न।
राम्री देखिनु भएको छ अरे, राम्रो मान्छे राम्रै देखिनुहुन्छ।
ओके, यहाँले सम्पूर्णलाई धन्यवाद। हाम्रो एनबा छेत्रीजी, सागरजी, राइनी सुबीजी सबैले म्यासेज लेख्दै नेटमा अलिकति विक छ नेट है। र शम्भुजी फर्स्ट अफ अल स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
मुखदर्शक गजल सङ्ग्रह प्लस मुखदर्शक गीती एल्बमको प्रमोटमा अगाडि बढिरहेको छु।
मुख दर्शक, यसको अलिकति प्रश्न पारिदिनु न, मुख दर्शक मतलब?
हजुर, मुखदर्शक भनेको मैले जुन बेला एउटा भनौँ न राष्ट्रिय यसमा सोचेर पनि लेखेको छु, गजलहरू चाहिँ राष्ट्रवादमा लेखेको छु। कस्तो भन्दाखेरि युवा, नेपाली युवाहरू जति पनि छन् विदेशिनु परेको छ। अनि हामी के भन्छौँ भन्दाखेरि गभर्मेन्टले चाहिँ के भन्छ भन्दा युवाहरूलाई यहीँ स्वरोजगार दिने, स्वरोजगार दिने, रोजगार दिने, रोजगार दिने भन्छ, तर अहिलेसम्म कसैलाई पनि दिएको छैन कि। अनि हामी एकले अर्कोलाई सरकारले के गर्छ भनेर हेर्नु बाहेक केही पनि छैन। त्यसैले त्यसको टपिक्स चाहिँ त्यो अर्थले मैले त्यसमा राखेको हो गजल सङ्ग्रहमा चाहिँ।
हजुर,
र एल्बममा चाहिँ एउटा प्रेमिकाले होइन प्रेमीलाई जुन तरिकाले तनावहरू दिइरहेको हुन्छ त्यो कुराहरू उसले जे गर्छ चुपचाप सहेर बसिरहेको हुन्छ कि उसले केही पनि गर्न सक्दैन। यो टाइटललाई चाहिँ मैले मुखदर्शकमा।
शम्भुजीलाई धेरै बर्थडे विशेषहरू आइरहेछ।
हजुर हजुर,
हाम्रो पुरनजी, दुर्मी, राजुजी, Prasanna Kumar काजीजी, Babu Kaji सबैले चाहिँ
thank you, thank you Dumar Raju sir, happy birthday Jigri, thank you, thank you,
त्यही एकदम बर्थडे विशेषहरू आइरहेछ। हाम्रो एमआरएस थापाजी हुनुहुन्छ है, यसु म के लेख्नु भएको छ, मगमी लेख्नु भएको छ है।
good morning, morning,
ओके, खगेन्द्र तिमसिना, आशिषजी।
thank you.
र यहाँलाई शम्भुजीबाट सुन्न चाहनुभएका गीतहरू छन् भने फरमाइस गर्नुहोस् है, यहाँलाई सुन्न मन लागेको छ भने। धन्यवाद राजुजी, यहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी। तिमी बिना लेख्नुहुन्छ शम्भु सर नमस्कार, एउटा गीत सुनाउनु न भन्दै हुनुहुन्छ। ओके, नेटमा अलिकति प्रब्लम आइरहेछ।
एउटा गीत गाउनु न भन्नुभयो तिमी बिना।
ओके, मुख दर्शकबाटै सुनौँ न त्यो एउटा गीत है हामी।
ठिक छ, मेरो मुखदर्शक एल्बमबाटै जुन चाहिँ 2-4 दिन पछाडि रिलिज हुँदैछ त्यो गाना, त्यही गीत म सुनाउँछु।
प्रसन्न कुँवरजी किन रिसाउनु भएको, म रिसाएँ भनेर लेख्दै हुनुहुन्छ, के गरेर हामीले? ओके, गजल सुन्न खोज्दै हुनुहुन्छ विरयजी, हामी सबै यहाँहरूलाई समय रहेसम्म सुनाउँदैछौँ। आज नेटले पो अलिअलि धोका देला कि जस्तो छ हामीलाई।
सबभन्दा सुरुमा चाहिँ हामी गजल सँगसँगै सुनाउँछौँ है मेरो आफ्नो एल्बमबाट।
ल ओके।
दिनको के कुरा गरौँ रातै मजाको, 16 वर्षे जवानीको बातै मजाको, दिनको के कुरा गरौँ रातै मजाको, 16 वर्षे जवानीको बातै मजाको, मन्द मन्द लजा हुने लजालु ती अधर, मन्द मन्द लजा हुने लजालु ती अधर, सबैलाई लट्ठै पार्ने, हे हे सबैलाई लट्ठै पार्ने, बातै मजाको दिनको के कुरा गरौँ रातै मजाको।
आहा,
धन्यवाद।
वाह, ल ठिक छ। हाम्रो बाबुजी, रविल पहाडीजी, सञ्जयजी, नरेन्द्र एमआरएस अघि लेख्दै हुनुहुन्थ्यो हजुर गीतहरू।
पप सङ्ग्स गाइदिनुहोस् न। गाउँछु गाउँछु एकछिनमा है। धन्यवाद।
गणेशजी के लेख्नु भएको थियो? दुईजना बुढाबुढी हो तपाईँहरू अरे।
नै नै नै,
यस्तो त नभनौ न हो, ऊ त मेरो दाई पो त दाई।
मेरो बुढीले थाहा पायो भने मार्छ है, मेरो बुढीले थाहा पायो भने मार्छ नि।
र मेरो म भनिहाल्दिनँ है,
सेक्रेट।
सेक्रेट। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अम्बरजी धन्यवाद। हामी अवश्य पनि यहाँलाई गाना सुनाउनेछौँ। धन्यवाद शम्भु अम्गाईजीलाई पनि, अनिशजीलाई पनि।
धन्यवाद धन्यवाद।
सबैले हाई नमस्ते भनिदिन्छ, बर्थडे विशेषहरू आइरहेछ।
दर्शन नमस्ते,
राज बान्तवा राईजी हुनुहुन्छ, बाबुजी, सितार, प्रीति, सबैलाई धन्यवाद म्यासेजको लागि।
thank you.
मेरो स्माइल त तपाईँको मायाले क्युट भएको हो नि त Premji, thank you. Okay, love you too. यहाँहरू सम्पूर्णलाई हाम्रो साइडबाट पनि शम्भुजीसँग हामी कुराकानी गर्दैछौँ। मुख दर्शक भनेको यहाँले राष्ट्रियतासँग जोड्नुभयो है, राष्ट्रिय भावनाले ओतप्रोत भएका शब्दगुच्छाहरू पनि समेट्नु भएको छ।
हजुर एकदमै
त्यसो भए यहाँभित्र राष्ट्रिय गीत कुन कुन छ यहाँको त्यसमा?
एकदम। राष्ट्रिय गीतहरू अब मैले गजलै निकाल्नुपर्ने हुन्छ है। त्योभन्दा अगाडि छोटो रुवाईहरू जस्तै मुक्तकहरू भन्छ नि।
ए शम्भुजी त साहित्यकार पनि हो है। उहाँले मुखदर्शक, उहाँको चाहिँ गजल सङ्ग्रह रहेको छ होइन, गजल सङ्ग्रह मुखदर्शक उहाँले लेख्नु पनि भएको छ।
हजुर
उहाँ साहित्यकार पनि हो र उहाँले लिएर आउनुभएको छ। यहाँ मैले तपाईँहरू समक्ष देखाउन पनि चाहेँ। ओके, thank you Narayanji. शम्भुजीको गाना मलाई धेरै राम्रो लाग्छ भनेर लेख्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद। दुखेको मन जोहमजी, त्यस्तै गरी मणि, राजन, निर्दोष, गोपाल केसी, यहाँहरू सम्पूर्णले म्यासेज लेखिरहनु भएको छ। कुमारजी, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हाम्रो शिवजी, जगन्नाथ, सुनार, सागर, रमेश, यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। म्यासेज यहाँले गर्न सक्नुहुन्छ, उहाँबाट सुन्न कुनै गीत यहाँलाई सुन्न मन लागेको छ भने पनि यहाँले चाहिँ भन्न सक्नुहुन्छ। अनि कहाँ पुग्यो त यसको तयारी, के भइरहेछ, एल्बम विमोचन गर्नुभयो?
एल्बम चाहिँ लगभग अब विमोचन गर्दैछु। मुखदर्शक गजल सङ्ग्रह चाहिँ एक वर्ष अगाडि गरेँ, राम्रै रेस्पोन्सहरू पाइरहेको छु। तपाईँहरूकै कारणले माया पाएको छु अहिलेसम्म, त्यसैले पनि मलाई हौसला दिइरहेछ होइन।
के अनि यसको के छ, भिडियोहरू पनि बनाउनु भएको छ?
भिडियो दुईवटा गानाको भिडियो रेडी भइरहेछ, एडिटिङमा बसेको छ। लगभग म हप्ता 10 दिनभित्रमा तपाईँहरू सामु ल्याउने प्रयास गर्छु, माया गरिदिन्छ आश छ।
ओके, माया गरिदिनु होला शम्भुजीलाई, बर्थडे गिफ्ट स्वरूप पनि दिन सक्नुहुन्छ यहाँले है। Thank you Shiv, sitar, बाबुजी, घायल अनुरोध, जीवनजी, हामी एकदम सन्चै छौँ। यहाँहरू सम्पूर्णलाई गुड मर्निङ। हाम्रो साइडबाट पनि धेरै धेरै चाहिँ दिलबाट नै स्वागत गर्न चाहन्छौँ। ओएस नेपालको प्रस्तुति हेर्दै हुनुहुन्छ। आज शम्भु न्यौपाने झापाका उदयमान कलाकार छन्, उनीसँगको कुराकानी हामी यहाँहरू समक्ष राखिरहेका छौँ। र तपाईँ तिमी दुइटै मिक्स भइरहेछ है, मैले अघि अनुमति ल्याएको छु। र हामी गीत के ओके सुनौ न त।
सबभन्दा सुरुमा चाहिँ एउटा मानिसहरूले पैसाको लागि केसम्म गर्छ भन्ने कुराहरूमा मैले एउटा गजल लेखेको छु। म त्यसलाई सबभन्दा सुरुमा एकखेप सुनाउन चाहन्छु है, अनुमति तपाईँले दिनु पऱ्यो नि।
ओके, अनुमति यहाँले दिइसक्नुभयो।
सम्बन्ध नै टुटाउने पैसा किन चाहियो, सम्बन्ध नै टुटाउने पैसा किन चाहियो, आत्मीयता फुटाउने पैसा किन चाहियो, सम्बन्ध नै टुटाउने पैसा किन चाहियो।
वाह वाह वाह
सुमधुर सम्बन्ध कायम रहँदा रहँदै, सुमधुर सम्बन्ध कायम रहँदा रहँदै विद्रोही हुन जुटाउने पैसा किन चाहियो, विद्रोही हुन जुटाउने पैसा किन चाहियो। संस्कार संस्कृतिको जगेर्ना गर्नलाई, संस्कार संस्कृतिको जगेर्ना गर्नलाई इज्जत नै लुटाउने पैसा किन चाहियो, इज्जत नै लुटाउने पैसा किन चाहियो। अरूकै इसारामा हाउभाउ बेच्नुपर्ने, अरूकै इसारामा हाउभाउ बेच्नुपर्ने, आफ्नोपनलाई छुटाउने पैसा किन चाहियो, आफ्नोपनलाई छुटाउने पैसा किन चाहियो।
वाह,
पवित्र हुन्छ सहोदर नाता रगतको, पवित्र हुन्छ सहोदर नाता रगतको, दाजुभाइलाई कुटाउने पैसा किन चाहियो। मानिसहरूले जसले पनि अहिले पनि पैसामा डिभाइड भएको छन् नि, पैसा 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 भन्छन्, तर यही पैसाले सम्बन्धहरू धेरै बिगारेको छ कि।
सम्बन्ध नै। आहा, हजुर।
यो कुराहरूलाई चाहिँ मैले उजागर गरेर गजल लेख्ने प्रयास गरेको छु।
ओके, पैसा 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 बिहान बिहान म कहिलेकाहीँ भन्ने गर्छु नि है, पैसाकै पछि पनि लाग्नु हुँदैन, पैसा बिना पनि हुँदैन। र यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि धन्यवाद। प्रसन्नजीले हङकङ पोखरा भन्ने गीत सुन्ने भन्नुहुँदैछ, आउँछ?
हङकङ पोखरा अलिक नगाउँ होला अलिक।
निर्मोही आफ्नो कोछरा होइन, के पो त यसको सुरुमा मैले पनि बिर्सेँ।
हजुर
हिउँ त होइन खपरेको डङ्गुरा।
यसको त खप्रेको अङ्गुर माया बस्यो अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो कोसा।
ओके, मलाई यसको लिरिक्स अलिकति आएन है।
यो गीत चाहिँ होइन मलाई त्यति राम्रो आउँदैन, तर पनि तपाईँहरूको वचन काट्न नसकेको है, माया गरिदिनु।
ओके, निर्मोही आफ्नो कोसेर। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। टाढा भएर बस्नु किशोरजीलाई दिल दुखे जस्तो छ, नजिक भएर बसेर आउँदैन नि त, टाढा टाढा यहाँ बस्यो भने त अब देखिँदैन, मोबाइलबाट चलाउनु पर्छ।
त्यहाँ अघि एकजनाले लेखिरहनु भएको थियो दिवेश सुब्बाको गीत भनेर होइन, म दिवेश सुब्बाको बरु त्यो अलिकति म सुनाउन चाहन्छु है।
अघिल्लो ठिक छ।
दिवेश सुब्बाको म तिम्रो आँखामा, स्वीकारिदिनुहोस्। म तिम्रो आँखामा सजाउन कहाँ योग्य छु र, म तिम्रो आँसु बनिदिएको छु, तिम्रो कोमल मुटुमा म राख्न कहाँ काबिल छु र, त्यो मुटु मैले दुखाएको छु। बुझिन मैले तिम्रो माया जब तिमी मसँग थियौ, जब महसुस गरे मैले तर तिमी टाढा भइदियौ। याद आउँछ तिमीले भनेका कुराहरू, आज म एक्लो छु पश्चातापमा जलिरहेछु, म जलिरहेछु।
याद तिमीले कुराहरू जलिरहेछु।
आज म एक्लो छु पश्चातापमा जलिरहेछु, म जलिरहेछु। धन्यवाद।
Okay, very nice. मलाई चाहिँ राम्रो लाग्यो, यहाँलाई कस्तो लाग्यो नि? आत्मारामजी हो त है, हामी मोबाइलबाटै हुन्छ, ल्यापटपबाटै, कम्प्युटरबाट लाइभ हुँदैन है, यहाँलाई जानकारी गराउन चाहन्छु। काजीजी thank you. Sapan दावा के के लेख्दै हुनुहुन्छ? दामी गाउनुभयो गीत लेख्दै हुनुहुन्छ।
Thank you,
Sunita Kumar thank you so much.
thank you.
गाउनु न सँगै अरे बालु रोकाजीले लेख्दै हुनुहुन्छ, दिदी पनि गाउनु न सँगै। बोइजको गीत कहाँ गाउन सकिन्छ हौ हामीले? ओके,
तर पनि बोइज भनेर हुँदैन, गाउँदा केही फरक पर्दैन।
होइन नि, म केटाहरूको गीतहरू अलि धेरै स्वर तान्नुपर्छ नि त हामीलाई, लेडिजहरूको त कोकिल कण्ठ आवाज हुन्छ है।
उहाँ पनि सिङ्गर हो, उहाँलाई पनि लाए हुन्छ है।
ओके, सृजना, निपन, प्रेमजी, हर्कजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद। र शम्भुजीसँग हामी कुराकानी गरिरहेछौँ। शम्भुजीको के छ नेक्स्ट प्लानहरू, अब के कसरी जाने विचारमा हुनुहुन्छ, मुख दर्शकको बारेमा अलिकति यहाँले प्रश्न पारिदिनुहोस्।
हजुर, अब गजल सङ्ग्रहको अहिले राम्रै रेस्पोन्सहरू आइरहेको अवस्थामा हजुरहरूकै माया पाएर फेरि मलाई हौसला मिलेर मैले अहिले एल्बम आफ्नै सङ्गीत, आफ्नै शब्द र आफ्नै स्वर हालेर एल्बम तुरन्त बजारमा ल्याउन खोजिरहेको छु। त्यसको भिडियोहरू साथसाथै ल्याउने तयारी गरेको कारणले गर्दा दुई चार दिन अलिक ढिला हुनसक्छ। आश छ माया गरिदिनुहुन्छ।
ओके, माया त अभियसली गरि नै हाल्नुहुन्छ। हिमांशु, ख्याम प्रसाद, नरेन्द्र, सितार, मानबहादुर, भीमजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद है। म्यासेज लेखिरहनु भएको छ, कुनै कुनै म्यासेजहरू छुट्न सक्छ, फेरि लेख्नु होला। र चाहिँ रमेश राईले के लेख्दै हुनुहुन्छ, दामी गाउनुभयो है सबिन राईको जस न त एउटा अरे लेख्दै हुनुहुन्छ।
Thank you, thank you.
तपाईँकै एल्बमको चाहिँ एउटा सुनौ न।
मेरो एल्बमबाट म गाउन चाहन्छु है त। म त मरे भनी मर्छु केवल तिम्रै लागि, म त बाँचे भनी बाँच्छु केवल तिम्रै लागि, म त मरे भनी मर्छु केवल तिम्रै लागि, म त बाँचे भनी बाँच्छु केवल तिम्रै लागि। मेरो बजुन तिमी, मेरो बधुन तिमी, पर्दैन रुन तिमी, खुसी छु तिमीसँग। मेरो बजुन तिमी, मेरो बधुन तिमी, पर्दैन रुन तिमी, खुसी छु तिमीसँग। म त मरे भनी मर्छु केवल तिम्रै लागि, म त बाँचे भनी बाँच्छु केवल तिम्रै लागि। धन्यवाद।
Okay, thank you, thank you. एकदमै राम्रो रहेछ यो गीत पनि, मुख दर्शकबाटै हो है, आफ्नै शब्द सङ्गीत यहाँको होला।
हजुर एकदमै
ठिकैसँग मल्टी ट्यालेन्टेड पर्सन, साहित्यकार पनि हुनुहुन्छ। शब्द सङ्गीत र स्वर उहाँकै रहेको छ। मुख दर्शक एल्बममा चाँडै नै बजारमा आउँदैछ, यहाँले पनि माया गर्नुहुन्छ होला। नेम के लेख्नु भएको छ? क्रिकेटर उज्जवलजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद।
nice songs, thank you, thank you Subhash Thapa, thank you.
okay, Samjhana, हाम्रो मिलन सुमन
Samjhana Rolpali, thank you, thank you.
रोल्पाले लेख्नु भएको छ। Prajita शेष होइन अरे, हो त, चिन्नु भएन क्यामजीले। प्रेम ढकाल, काली मुद्दिन लेख्नु भएको छ। कुल घतानी, लुम अर्याल, यहाँहरू सम्पूर्णलाई धन्यवाद।
ल यहाँ दिदी तपाईँ गाउनुहोस् भनेको छ, तपाईँले एउटा गाइदिनु पर्यो।
म त वैशालु या जवानीले मलाई मात्रै गाउँछु है, त्यही भएर मलाई नलाउनु होला। मैले यसपालि तीजको गीत निकाल्दैछु है, यहाँलाई अलिकति मैले गरेँ अहिलेदेखि नै प्रमोसन गर्न चाहेँ। म त एकदम गाएँ भने कमेडी मात्रै गाउँछु है, त्यही भएर मलाई गाउनु नलाउनुहोस् अहिले।
Thank you Rai Bhupal Kansa, thank you, thank you.
okay, duet songs गाउनुहोस् भन्दै हुनुहुन्छ, यहाँले कुन गाउनुहुन्छ डुएट सङ्ग्स?
म यस्तो गीत गाउँछु।
म यो फेरि कति तान्नुपर्छ मलाई पनि। अघिल्लो ठिकै छ।
हामी प्रिपेयर गर्दैछौँ है, दुईजना सल्लाह गर्दैछौँ फुसुक्क।
ओके, हामी फ्रेन्डली नै छौँ खत्रीजी, अब यहाँभन्दा बढी फ्रेन्डली चाहिँ नहौँ है इन्टरभ्यू लिँदाखेरि। लक्ष्मी सापकोटालाई पनि धन्यवाद, रमेश राईलाई पनि धन्यवाद, यहाँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट पनि धन्यवाद। सपन दिपकजी, यहाँलाई पनि धन्यवाद म दिन चाहन्छु। र ठिक छ, अर्को गीत गाइदिन त एउटा।
म आफ्नै एल्बमकै ट्राई गरेँ, त्यस पछाडि अर्कोको गाउनु पऱ्यो, यसमा गाउँ।
ओके ओके ओके
लैजाऊ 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 मेरो मुटु काटेर काटेर, बाँच्छ तिमी सयौँ जुनी, बाँच्छ तिमी सयौँ जुनी, हाँसेर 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 हाँसेर। धन्यवाद।
ओके, धन्यवाद तेजुजी। बाटो मोडेर गयोले पनि म्यासेज लेख्नु भएको छ। धनबहादुरजी, निपेशजी है, जीवन, सबैले नाइस सङ्ग्स भनेर लेखिरहनु भएको छ। तेजेन्द्र कार्कीजीले पनि लेखिरहनु भएको छ र मलाई पनि लाउँदै हुनुहुन्थ्यो माथि, मैले हेर्दै थिएँ है।
Thank you, thank you,
हाम्रो Ganesh Shrestha, thank you so much, nice songs भनेर लेख्दै हुनुहुन्छ। तपाईँले बोलेको मलाई साह्रै मनपर्छ, साह्रै मिठो बोल्नुहुन्छ हौ लेख्दै हुनुहुन्छ। मसँग केटो अजिम लेख्नु भएको छ। ओके, धन्यवाद यहाँलाई। गणेशजी धेरै राम्रो लेख्दै हुनुहुन्छ। सरोजजीले पनि लेख्नु भएको छ म्यासेज। आवास नेग्लेख हुलेम्सजीले bro and sis good morning लेख्दै हुनुहुन्छ।
thank you, thank you Milan sir, thank you.
Okay, thank you. अघि एकजनाले त मलाई तिमी पनि गाउनु हौ कमेडी बहिनी भनेर लेख्दै हुनुहुन्थ्यो।
अनुहारमा कमेडी देखेको थिएँ क्या?
खैको नि कमेडी भन्दै हुनुहुन्छ मलाई है। बिहान बिहान म त्यत्रो बिहानै म राजफलको प्रोग्राम चलाउँछु, पण्डित नि भन्नुहुन्छ धेरैले होइन। बेलुका न्युज चलाउँछु, अब के भन्नुहुन्छ, अब त्यसको बिन्दै नाम दिनुहुन्छ। लाइभमा आउँदा चाहिँ कमेडी भन्ने हुनुहुन्छ, मलाई अलिकति रमाइलो गर्नु मन लाग्छ। अघि कृष्ण चाहिँ thank you है, शब्द चाहिँ धेरै राम्रो लाग्यो अरे हाम्रो युग्मी लिम्बूलाई।
Thank you.
Okay,
एकखेप मुखदर्शक गजल सङ्ग्रह खोजेर हेरिदिनु होला, शब्दहरू पक्कै पनि मनपर्छ होला।
हेरिदिनु होला। ओके, डम्बर एकमत सिंहजीले पनि म्यासेज लेख्नु भएको छ। विष्णु रसाइलीजी पनि लेख्दै हुनुहुन्छ। के लाग्छ यहाँलाई सङ्गीत के हो जस्तो लाग्छ शम्भुजी?
सङ्गीत रुएको मनलाई फकाउने माध्यम, मलम के भन्छ घाउलाई मलम, जसरी बुझे पनि हुन्छ।
समग्रमा सुख दुःख भिड एकान्त डान्स निन्द्रा सबैमा चाहिने औषधि है, त्यही भन्न चाहनुभयो यहाँले, मेरो बुझाइमा त्यस्तै लाग्यो मलाई।
एकदम एकदम एकदमै।
र ठिकै छ, नेपाली जीवनबाट जाने भए, मेरो जीवनबाट जाने भए जाऊ भन्ने डम्बर नेपालीको होला सायद, हाम्रो एकजना साथीले लेख्दै नि त, माथि गइहाल्यो उहाँको नाम फेरि।
ल राम्रो छैन तर पनि ट्राई है।
ओके, 1 2 3।
मेरो जीवनबाट जाने सरी,
मेरो जीवनबाट म छिटो न, म सघाउँदैछु ल।
तर अन्तिम पल्ट भेट्न आऊ।
मेरो जीवनबाट जाने भए जाऊ होला हौ होइन, अर्काको अप्ठ्यारो अप्ठ्यारो हुन्छ अरूको गीतहरू गाउन कहिले।
सरी, यो गीत नगाउँला, मैले क्षमा मागेँ है कान्छा मागेँ होइन, किनभने हामी अहिले त्यस्तै त्यस्तै कन्डिसनमा भएर चाहिँ होइन हाईमा नसकिरह हो कि।
ओके, छेत्रीजीले I'm watching from Russia भनेर लेख्दै हुनुहुन्छ।
सुनिलजीले दिदी गाउनु न प्लिज हजुरले नि अरे कि। ल ठिक छ, हामी डुएट गीत गाउन त ल।
ल हुन्छ।
कुन गाउँदा?
कुन गाउँ?
As you wish.
तिमीले बाटो फेरि गरी
मलाई फेरि यसको लिरिक्स आउँदैन।
हो कुन
हाम्रो त्यो सुन भन्न पनि मलाई राम्रो लाग्छ, प्रेम गीत पनि।
लिरिक्स मलाई राम्रो थाहा छैन, लिरिक्स राम्रो थाहा छैन।
के गरौँ त, कुन गीत गाउँ त हामी? ल ठिकै छ, प्रेम गीतकै गाउन त।
प्रेम गीतको? ओके, म ट्राई गर्छु।
ओके ओके।
आखिर हामी सिक्ने बाटोमा छौँ, पक्कै पनि माफी दिनुहुन्छ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो,
हर माया गर्ने जोडीले आफ्नै गीत भन,
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ,
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र,
सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। ल सक्यो।
मैले किन बिस्तारै गाएँ भने नि अघि हाइमा गएको थिएँ कि प्रजिता सिसको भोकल अलिक सानो सुने कि, अनि भरे फेरि अर्को कमेन्ट आउँछ भनेर मैले बिस्तारै गएँ।
ओके ओके ठिकै छ। त्यस्तै हुन्छ लेडिज जेन्ट्सको भोइसहरू है, डिफ्रेन्स पनि हुन्छ। हामी ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। यहाँहरू सम्पूर्णलाई सितार कुमारजी, विकासजी, गणेशजी, Sunil, thank you so much यहाँहरू सम्पूर्णलाई।
Thank you, बोइजको भएन, प्रयास गर्नेछु।
यहाँहरूको फरमाइस हामी पुरा गर्दैछौँ है। यहाँलाई मन परेका गीत सङ्गीतहरू पनि अवश्य हामी सेयर गर्नेछौँ। र शम्भुजीसँग हामी रमाइलो कुराकानी गरिरहेका छौँ। झापाको हो हामी है, झापाली कलाकारहरू हौ र चाहिँ भर्खरै मात्र म्युजिक फिल्डमा हामी सङ्गीतको क्षेत्रमा आएका छौँ। यहाँहरूको मायाको एकदमै धेरै खाँचो हुन्छ हामीलाई। जन्मिँदै कोही पनि निर्खर भएर प्रखर भएर आएको हुँदैन, यो क्षेत्रमा प्रयास गर्ने हो हरेक फिल्डमा हामीले पनि।
Thank you,
Saudi अरबबाट लेख्दै हुनुहुन्थ्यो, के नाम लेख्नुभयो फेरि गइहाल्यो उहाँको।
thank you.
Prem, Mahesh, Vijay, Rohit, Amar, thank you
Nice voice सिसको दाइको अलि भएन। Thank you, I will try.
thank you Amarji, के साह्रो बयान गरे हो फेरि।
Thank you, thank you.
Okay, Bhimbahadur, Saroj Rai, Rekhman Raiji, Pratima Rai, Damar Bindas, यहाँहरू सम्पूर्णलाई धन्यवाद। अमरजी, मिलनजी सबैले म्यासेज गरिरहनु भएको छ। र हामी शम्भुजीसँग कुराकानी गरिरहेका छौँ। कसरी लाग्नुभयो सङ्गीत क्षेत्रमा शम्भुजी, के थियो प्लान, कहिलेदेखि यहाँले यो फिल्डमा लाग्नुभयो?
ठ्याक्कै यही लाइनमा आउँछु भनेर त मलाई थाहा नै थिएन। मैले भने नि सानो कुराहरू कोसिस गर्दै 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 जाँदाखेरि आफूलाई पनि मन त्यतै तान्दो रहेछ कि।
आहा,
कुनै बेला मन दुखेको थियो भने ओहो गीत गाउँदा गाउँदै गाउँदा गाउँदै आफूले शब्द कोर्न थाल्यो, बिस्तारै बिस्तारै आफै गीत गाउने भइएछ, मलाई पनि थाहा छैन।
त्यस्तै हो है। तपाईँ भनेपछि त्यस्तो चाहिँ उयो गरेर एउटा प्लानिङ सहित चाहिँ जानु भएको थिएन।
हजुर हजुर,
ओके, शम्भुजीसँग हामी कुराकानी गरिरहेका छौँ। सङ्गीत क्षेत्रमा चाहिँ पारिवारिक माहौलबाट नआउनु भए पनि उहाँको प्रयास रहेको छ। पहिलो एल्बम चाहिँ उहाँले निकाल्दै हुनुहुन्छ र उहाँ साहित्यकार पनि हुनुहुन्छ। तपाईँको अर्को एउटा सृजना सुनाउन त हामी।
ठिकै छ। एउटा प्रेमीले प्रेमिकालाई सबै कुराहरू सुम्पिएर एउटा आग्रह गरेको छ, त्यो कुराहरू मैले लेखेको छु, एकखेप स्वीकारिदिनुहोस्। तिमी सँगै हुन्छु, तिमी सँगै रुन्छु, तिमी सँगै हुन्छु, तिमी सँगै रुन्छु, छाडेर जान्छौ रे अरू बाटै सुन्छु, छाडेर जान्छौ रे अरू बाटै सुन्छु। सहन नसक्दा दुवै कान थुन्छु, सहन नसक्दा दुवै कान थुन्छु, बगेका आँसुले आफ्नै पीडा धुन्छु, बगेका आँसुले आफ्नै पीडा धुन्छु, तिमी सँगै हुन्छु, तिमी सँगै रुन्छु। मेरो माया बुझ पाउ पनि छुन्छु, मेरो माया बुझ पाउ पनि छुन्छु, तिमी सँगै हुन्छु, तिमी सँगै रुन्छु, छाडेर जान्छौ रे अरू बाटै सुन्छु। धन्यवाद।
वा अर्जुनजी, I am so happy है। अर्जुन अम्साले लेख्दै हुन्छ कति झापा झापाको भनिरहेको हामी नेपाली कलाकार हो भनेर भन्नुहोस् न भनेर लेख्नु भएको छ। कस्तो खुसी लाग्यो, दिल छोयो क्या, दिल छोयो क्या तपाईँको कुराले मलाई।
सही कुरा है, सही कुरा।
ओके, हामी नेपाली कलाकार र उदयमान चाहिँ हामी यहाँबाट भएका हौँ भन्न खोजे मात्रै हो। र हामी नेपाली जहाँ रहे पनि जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
सुके लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
ओके, के लेख्नुहुन्छ यस्तो सेन्टिमेन्ट सुन्दा नि मुस्कान भनेर लेख्नु भएको छ, मैले बुझिनँ हर्कजीले लेख्न खोजेको कुरा। वाह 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 भन्दै हुन्छ ख्यामजीले। केदारजी thank you so much. Durga Ganesh Nirmal लाजी हुनुहुन्छ, यहाँले म्यासेज लेखिरहनु भएको छ। एकदम ठिकठाक छ अनुभवीजी, हाम्रो झापातिर खबर एकदम राम्रो छ, रमाइलो छ है। Thank you thank you thank you.
मैले प्रजिताको धेरै धेरै हेरिरहेको छु उसबाट चाहिँ होइन, म आज लाइभ सुन्न मन लागेको छ एउटा गीत चाहिँ जाओस् न त,
Oh my God, नफसाउ न यसरी मलाई।
एउटा छोटो
ओके, यसपालि मेरो एउटा तिजको गीत निस्किँदैछ, कमेडी गीत है। मैले त्यसलाई नै प्रचार गर्न चाहेँ। यसको भर्खरै एरेन्ज भएको छ, हाम्रो पुष्कर सुनवार हुनुहुन्छ, एरेन्ज गर्नुभएको छ उहाँले, र यसमा मेरो आफ्नै शब्द रहेको छ र चाहिँ सङ्गीत हाम्रो पुष्करजीले नै भर्ने प्रयास गर्दै हुनुहुन्छ। यसको गीत चाहिँ स्वर र शब्द मेरो रहनेछ यसपालिको कमेडी गीतमा है। र यसमा चाहिँ मैले विशेष गरेर के समेट्न खोजेको छु भने अहिले धेरै बोइजहरू चाहिँ धेरै हुन्छ नि, एउटा मात्रै गर्लफ्रेन्ड नबनाउने, एउटै मात्रै श्रीमती नहुने होइन,
हैट भनेपछि हामीलाई अप्ठ्यारो पर्ने हो कि क्या हो।
श्रीमती हुँदा हुँदै बाहिर यसो आँखा लगाउने होइन, अनि त्यस्तो हुने। अनि श्रीमतीले चाहिँ केही गर्नै नमिल्ने क्या, कहिलेकाहीँ त रिस पनि उठ्छ नि त श्रीमतीहरूलाई होइन। अनि मैले यसो गाउँघरमा हेरेँ श्रीमतीहरूलाई एकदम रिस उठ्छ कहिलेकाहीँ, अनि श्रीमतीले रिसको झोकामा भनेको एउटा शब्द रहेको छ होइन, त्यसलाई नै मैले चाहिँ गीत बनाउने प्रयास गरेको छु। लाइक अब यसमा सङ्गीत भरिसकेको छैन, त्यही भएर मलाई अलिकति अप्ठ्यारो चाहिँ हुन्छ गाउनलाई, त्यही पनि म ट्राई गर्छु है त।
एकखेप ट्राई गर।
बिहे भएको छैन भने ढाँटे ढाँटे हिँड्छन्, दुई चार पैसा कमाउँछन् तरुनीलाई दिन्छन्।
हैट
बिहे भएको छैन भने ढाँटे ढाँटे हिँड्छन्, दुई चार पैसा कमाउँछन् तरुनीलाई दिन्छन्। भुइँमा कुरो खस्नै दिनन् अर्कै बाटो लाग्छन्, घरकी भए दाल बराबर बाहिरकीलाई ताक्छन्। यही पिरमा मलाई पनि ढाँटो ढाँटो लाग्छ, यही पिरमा मलाई पनि ढाँटो ढाँटो लाग्छ। रिसको झोकमा दुईटा बुढा आटु आटु लाग्छ, रिसको झोकमा दुईटा बुढा आटु आटु लाग्छ।
लु यो गीतमै मात्रै सीमित रहोस् है, गीतमै मात्रै सीमित रहोस्, यो लागु नहोस्।
ओके, यो जस्तै यो दुईटा बुढै आँट्ने चाहिँ कुरा होइन, श्रीमतीहरूको पनि लेडिजहरूको पनि होइन, तर रिसको झोकमा चाहिँ उनले एकदम श्रीमानसँग रिस आएर चाहिँ उनले गाएकी हुन्छन्, श्रीमानलाई थर्काउनुको लागि गएकी हुन्छन् होइन।
तर राम्रो रहेछ
अनि मिनिस्कर्ट लाई हिँड्दा मनी हुन्थे तरुनी, समाजको डर लाग्छ मैले के गरौँ नि, यस्तै यस्तै टाइपको शब्दहरू रहेको छ। कमेडी बनाउने प्रयास गरेको छु र कमेडीमा सामाजिक सन्देश पनि जाओस् र चाहिँ अलिकति रमाइलो पनि होस्, साथसाथमा चाहिँ यो यसको रियालिटी, समाजको रियालिटीलाई पनि अलिकति मैले देखाउन चाहेको छु।
होइन। हरेक कुराहरूको नेगेटिभ र पोजिटिभ हुन्छ, सबै कुराहरू नेगेटिभ लिनु हुँदैन, पोजिटिभ पनि लिनु पर्यो।
सबका चाहिँ म आँट्दिनँ है, म एउटै पनि आँट्दिनँ अहिले, त्यही भएर दुइटाको त कुरै नगरौँ न।
आँटे हुन्छ न
दुइटै नै आँट्ने हो सिस भनेर लेख्दैन हुन्छ, गलत लेख्दैन हुन्छ अर्को बानिया चाहिँ। तिनटै आँटे पनि हुन्छ अरे तेजुजी है। हाँस्नेमा मात्रै सीमित राख्नुहोस् है, फेरि मलाई गाली गर्नुभयो भने मलाई एकदम धेरै। Thank you Nirmala Karki चाहिँ लेडिजले सपोर्ट गर्नुहुन्छ नि त, निर्मला कार्कीले लेखिदिन्छ क्या दामी सङ्ग सुभाषिस होइन।
नयाँपन, एकदमै नयाँपन।
बोइजहरूलाई चित्त
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। Thank you.
यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो।
खुमजीले मन त ठुलो आँट्नु भएछ लेखिदिनुहुन्छ, I love you लेखिदिनुहुन्छ दिपेशजीले क्यानाडाबाट है, thank you so much.
I love you too.
दामी तिज सङ्ग रे शङ्करजीले लेख्दै हुनुहुन्छ।
मन त ठुलो आँट्नु भएछ
मेरो मन ठुलै छ कि फेरि। ओके, शम्भुजीकै बारेमा हामी कुराकानी गर्दैछौँ र शम्भुजीको मुख दर्शक एल्बमको बारेमा हामीले गफ गाफ गऱ्यौँ। सङ्गीत यस्तै हो होइन, अब हामीले पनि प्रयास गर्ने हो। शम्भुजी पनि नयाँ नयाँ हुनुहुन्छ यो फिल्डमा, लाइभ कार्यक्रमहरूमा अहिले एकदम धेरै व्यस्त हुनुहुन्छ।
एकदमै।
के छ यहाँको फ्युचरको प्लानिङ हुन्छ नि, के छ?
फ्युचरको प्लानिङ भन्दा पनि अब मैले गर्दै गरेको कुराहरूलाई निरन्तरता दिँदै जाने हो। समयले कहाँसम्म पुर्याएर टुङ्ग्याउने हो, समयलाई पर्खिने हो होइन।
समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ होइन, प्रतीक्षा गर, त्यस्तै हो।
र उहाँहरूले कति माया एकदम माया दिँदै जानुभयो भने पक्कै पनि अगाडि आइरहन्छ। जस्तो मैले बुकबाट माया पाएँ, हौसला पाएँ, एल्बम्समा,
नितेशजी यो जोडी राम्रो छ भनेर चाहिँ नलेख्नुहोस् न, मलाई पचेन कि फेरि त्यस्तो।
अनि केही फरक परेन, जोडी राम्रो छ भन्नु त पाएँ नि।
हामी के अरे सिन्स कुन हुन्छ होइन, त्यो पनि हो कि।
मैले अघि भनिसकेँ नेगेटिभ नसोच न पोजिटिभ सोच्ने।
म आफै सकारात्मक कुरा गर्ने मान्छे हुँ एक त, तर चाहिँ अलि नजिक बस्नु न, जोडी राम्रो छ त्यस्तो लेख्नुभयो भने चाहिँ राम्रो हुँदैन है।
तर सेक्रिया भन्दा म प्रजितालाई दिदी पनि भन्छु नि।
ओके, कसको दिदी फेरि? को दिदी? अलि फेरि मुख सम्हाल न यार, के भएको यो मान्छे। ओके सुजाजी, thank you so much यहाँको म्यासेजको लागि। सुजा वान पी के लेख्नु भएको, पिकेएल लेख्नु भएको छ, सर्ट फर्म लेख्नुहुन्छ आजकल त यहाँले नाम पनि है बुझ्नै गाह्रो।
दिदीको मुस्कान धेरै राम्रो।
ओएस नेपालको प्रत्यक्ष हो, Thank you.
Thank you. अनि तपाईँहरू लेख्नुहोस् न त, के के सुन्ने?
ओके, कुन गीत सुन्नुहुन्छ?
सक्ने मात्रै सक्छौँ है हामी।
ओके, यो गीतले चाहिँ आउँदो तिजमा बबाल हुनेछ, केटा मान्छेहरूलाई रिस हुने भयो, हा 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 लेख्दै हुनुहुन्छ यौमी लिम्बुजीले। Thank you so much, thank you सितारजी, यहाँलाई पनि धन्यवाद छ।
केटालाई चाहिँ दुइटा ल्याउनु हुने सही कमेन्ट।
त्यही त, केटीले चाहिँ दुइटा बनाउनु न, एकचोटि त हल्लै चलाएको थियो नि त होइन, दुइटा बुढा राख्नु पाउनुपर्छ भनेर सांसदमै हल्ला चल्यो होइन। र यसलाई चाहिँ त्यो सिन्समा चाहिँ नहेर्नु होला है, यो चाहिँ बुढीले रिसाएको झोकमै मात्रै भनेको कुरा हो। अहिले त धेरै देखि पनि रहनु भएको छ नि, डबल बिहा गर्नु पनि भएको छ, तर दुइटालाई सँगै राखेर श्रीमानले श्रीमतीलाई मिलाएर राखे जस्तो चाहिँ बुढाहरू मिलेर बसेका छैनन् है।
एकदम होइन, हरेक कुराहरूलाई नकारात्मक सोच्नु पनि हुँदैन होइन। हामीले जति कामहरू अगाडि ल्याउन खोजिरहेको हुन्छ नकारात्मक तरिकाले ल्याएको हुँदैन, पोजिटिभ तरिकाले ल्याएको हुन्छ होइन।
सुनिलजी सरी सरी, मैले कसलाई यार भने, तिमीलाई भने?
म त माइन्डै गर्दैन
सरी, यहाँलाई माइन्ड लाग्यो भने बोल्दा बोल्दै कहिलेकाहीँ।
होइन, पोजिटिभ तरिकाले लिनुपर्छ, सबै कुराहरू राम्रो हुन्छ।
दाइको हेयरस्टाइल चाहिँ दामी लाग्यो अरे नि त सौगातजीलाई।
Thank you.
Okay, यहाँलाई अरू कुनै गीत लग्जा गले आउँछ? आउँदैन अरे, मलाई पनि यसको लिरिक्स आएन दिपेशजी। ऊ यो गाइदिनु त, अविरलजीले भन्ने चाहिँ तिमी भएर मात्रै जिन्दगीमा मजा छ अरे, तिमी भएर मात्रै जिन्दगीमा मजा छ,
बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी नै, आँखामा तिमी छौ, यो मनमा तिमी छौ, बेहोसले दिन्छ धोका।
तिमीले दिँदैनौ थाहा छ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, बरु सासले दिन्छ लिरिक्स नै आउँदैन होइन।
अर्को थियो तिमीले त्यो तपाईँले जे गर्नु ठिकै छ।
ओके ठिकै छ, गाई एकचोटि गाइदेऊ न त्यसलाई सुन्दै हाम्रो रिक्वेस्ट गर्दै हुन्छ।
योभन्दा पनि बरु अरू कुनै भन्नुहोस् न। आज प्रजिताको कपाल खैरो खैरो देखिरहेको छु, एड्रियन दाईको गाउँछु ल।
ओके,
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाती ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाती ओठ अनि सुन्दर मुस्कान तिम्रो, कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छे मलाई लाज मानी मानी, कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छे मलाई लाज मानी मानी, हातमा तिम्रो सुनको बाला, पाउमा छ कल्ली, ख्याल राम्री लाग्दिन हो मेरी प्यारी डल्ली, कैलो कैलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो। धन्यवाद।
के लोकगीतको धेरै फरमाइस गरिरहनु भएको छ। हाम्रो एलपी दाईसँग हामीले लोकगीत गाएको थियौँ अस्ति नै है। अब एलपी सरसँग गाएको थियौँ, एलपी सर अब त्यही फिल्डको हुनुहुन्थ्यो। शम्भुजीलाई सायद लोकगीत आउँदैन होला मलाई यस्तो लाग्छ। हाम्रो राजु पौडेलले लुट्टुको ठमेल बजार गाइदिनुहोस् भन्दै हुनुहुन्छ, आउँछ? ओके, यसको अगाडिको अलिकति म गाइदिन्छु, जेन्ट्सको आउँछ कि आउँदैन?
मैले मजाले प्र्याक्टिस नगरिकन होइन झन्।
सुनेको छैन है। ओके, म ट्राई मात्रै गरिदिन्थेँ, धेरै दुई तिनजनाले फरमाइस गरिरहनु भएको रहेछ। अब शम्भुजीलाई आउँदैन रहेछ, त्यही भएर मैले नगाउँ होला जस्तो लाग्यो है। र मर्ने कसको रहर हुन्छ भन्ने गाना सुनाउनु नदी भन्ने, मर्ने कसैलाई रहर लेख्नु भएको कि कसको लेख्नु भएको छ फेरि?
के तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् भन्दै हुनुहुन्छ हाम्रो सुनिलजीले।
ओ दामी, thank you. Oh I love songs bro, thank you miss sir. गाम गाम लाग्यो मलाई नि। ओके, सेयर गर्नुपर्छ।
घाम घाम लाग्यो मलाई।
कहाँ त बरु राम्रो गीत
अर्जुनजीले ब्याड ब्याड म्यासेज लेख्दै हुनुहुन्छ।
होइन, ठिक होइन, यस्तो हुन्छ, हेर्ने आँखाहरू हुन्छ होइन, आँखाहरू हेर्ने हुन्छ नि, राम्रो पनि देख्न सक्नुहुन्छ, नराम्रो पनि, किनभने नराम्रो कुराहरूलाई हामी त्यसलाई सुधारेर लिएर जान्छौँ। त्यो भएर तपाईँहरूको कमेन्टको त खाँचो छ।
ओके, शम्भुजीले एकदमै पोजिटिभ लिनुभएको छ यहाँको म्यासेजहरूलाई, यहाँले पनि चाहिँ लेख्न सक्नुहुन्छ। र ठमेल बजारको दुई तिनजनालाई रिक्वेस्ट गरिरहनु भएको छ, यसलाई मैले शम्भुजीलाई लिरिक्स आउँदैन भनेर भन्दै हुनुहुन्छ। के गर्ने, मलाई पनि यसको डुएट सङ्ग छ है, त्यो पनि यसमा एकदमै हाम्रो कसले गाउनु भएको छ, निरौला समथिङ निरौलाले गाउनु भएको छ।
तिमीले गाउनु
उहाँ एकदमै एक्स्ट्रा भोइस लागेको मलाई पनि। यसको एकदम धेरै भ्युवरहरू पनि भइरहेको छ युट्युबमा।
ल, तिमीबाटै जाओस्।
के लेख्दै हुनुहुन्छ हाम्रो रादमजीले? तिमीसँग हिँड्ने मान्छे के लेख्नु हुँदैछ म बुझिनँ। श्याम निश्चल कुमार जगन्नाथ सबैले म्यासेज लेख्नु भइरहेको छ। यहाँहरू सम्पूर्णलाई पुष्कल दाईको गीत आउँछ, पुष्कल शर्माको लोकगीत गाउनुहुन्छ उहाँले। लोकगीतमा चाहिँ उहाँ पप फिल्डमा हुनुहुन्छ शम्भुजी है, पप गीतहरू चाहिँ यहाँले रुचाउन सक्नुहुन्छ। यो पुरानो डुङ्गाको गाउनु भन्दै हुनुहुन्छ।
निरा ल, I will try.
निरा
निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, मै हुँ फकाउने निर मै हुँ फकाउने, मै रिसाए माया प्रीति कसले बचाउने, निर कसले रिसाउने, निर जहिले रिसाउने, निर जै मायासँग माया मिसाउने।
मै हुँ फकाउने सधैँ मै हुँ। ओके। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
हामीले तपाईँहरूले भनेको कुराहरू सेम स्वर त छैन है, तर पनि ट्राई गरेको है, प्रयास नै सफलता हो।
के ठमेल बजारको फेरि रिक्वेस्ट आइरहेछ।
बरु अरू अरू भन्नुहोस् होइन,
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो प्यार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो प्यार।
मलाई आउँदैन।
ना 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 ना। ओके, ठिकै छ। यसले त निकै धेरै चर्चा पनि बटुलिरहेको छ। Thank you so much यहाँहरूको म्यासेजको लागि। भिज्यो सिरानी रातमा भन्दै हुनुहुन्छ गुरु प्रसाद यादवजीले। आउँछ यो गीत?
म यसरी यस्तो गीतहरू त गाएको छैन हौ।
कालो चस्मा लाउ है मैया विशाल बजारको, अरे सोनमजीले भन्दै हुनुहुन्छ।
गीतहरू धेरै भयो कि एउटा गजल सुनाऊ है, गजल सुनाऊ।
अघिल्लो ठिक छ।
जुन छोडे आकाश छोडे, छोडे सूर्य तारा पनि, जुन छोडे आकाश छोडे, छोडे सूर्य तारा पनि, साथी छोडे देश छोडे, छोडे धरती रारा पनि, साथी छोडे देश छोडे, छोडे धरती रारा पनि, तिम्रो प्रीतिको जादु सम्हाल्नलाई गाह्रो भयो, तिम्रो प्रीतिको जादु सम्हाल्नलाई गाह्रो भयो, चाल छोडे भाव छोडे, छोडे आफ्नै पारा पनि, चाल छोडे भाव छोडे, छोडे आफ्नै पारा पनि, दया दियौ सद्भाव दियौ, दया दियौ सद्भाव दियौ दाता दिनकर बनी, दया दियौ सद्भाव दियौ दाता दिनकर बनी, प्रान्त छोडे क्रान्ति छोडे, छोडे अभि भारा पनि, तिम्रो लागि सधैँभरि लडिरहे धेरैसँग, तिम्रो लागि सधैँभरि लडिरहे धेरैसँग, चुलो छोडे चौका छोडे, छोडे अनि अन्चारा पनि, वासस्थान पाटी पौवा उनकै लागि चढाइदिए, वासस्थान पाटी पौवा उनकै लागि चढाइदिए, धरती छोडे आसमान छोडे, छोडे पानी धारा पनि। धन्यवाद।
ओके, ल ठिक छ। उहाँको मुख दर्शकबाट एउटा चाहिँ गजल रहेको थियो यो चाहिँ। र हामी शम्भु न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। रिपालजी, छेत्री सुभाषजी, गजल मुक्त शिशिर तामाङ दामी छ भनेर लेख्दै हुनुहुन्छ। बालु रोक्काजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद। र जेसी Usha खत्रीले nice भनेर लेख्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद।
Thank you, thank you, thank you.
र रिदमजीले कुन गीत भन्नुभएको थियो अघि? एकजना सुभाषजीले चाहिँ उयो भन्दै हुनुहुन्थ्यो, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, तिम्रो मनमा यो आउँछ यसको लिरिक्स?
लिरिक्स भयो भने चाहिँ गाउन सकिन्छ, लिरिक्सै छैन कि, किनभने बिचमा त्यो शब्दहरू तलमाथि भयो भने फेरि अनर्थ लाग्छ।
ओके, त्यो पनि हो है। नारदजी, राज राउत नेपाल, यहाँले पप सङ्ग्सहरू छ भने चाहिँ उहाँलाई चल्दैछ बतास सुस्तरीले।
पप गीतै बरु अहिले चलेको गीत है, तिमीले बाटो फेऱ्यौ अरे, यो गीत धेरै चलिरहेछ, त्यो त आफूले पनि सपोर्ट गर्न सक्छ है।
ओके ओके ल ठिक छ। यसको लिरिक्स फेरि मलाई त्यति आउँदैन। ठिक छ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेऱ्यौ अरे, मेरो विश्वास हेऱ्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। Thank you,
Okay, thank you so much. यहाँलाई धन्यवाद। हर्कजी, कोपिलाजी, बान्तवा टिकाजीले तिमीले त होइन तिम्रो आँखाहरूले भन्दै हुनुहुन्छ, यो गीत रोज्दै हुनुहुन्छ। अब बज्ने सङ्ग्स हजुरको लागि भनेर लेख्दै हुनुहुन्छ कृष्णजीले। Thank you so much. पागल बनाया के लेख्नु भएको छ, टाइम तिमीले भनेर लेख्नु भएको छ।
thank you, thank you.
गजल राम्रो लाग्यो अरे हर्क बानियाजीलाई है। रोहितजीलाई पनि यो मन त मेरो Nepali हो गाइदिनु भनेर भन्दै हुनुहुन्छ।
गजल चाहिँ हो। Thank you, thank you, thank you. यहाँ म दुई चारजनाले गजल फरमाइस गरेको देखिरहेको छु कि
किन हुन्छ माया सम्झेर अघि सुगम पोखरेलको गीत भन्दै हुन्थ्यो एकजनाले है, सुगमजीको आउँछ?
दिदी मलाई तपाईँको thank you.
okay, सुगमजीको गीत आउँछ कुनै तपाईँलाई? सुगम पोखरेलको?
सुगमको फेरि त्यो दिन,
ओके
फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न, फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न, माया यो धारो हो काट्छ थाहा छ, आफैलाई रेट्न चाहन्न। Thank you,
okay, thank you so much. Shambhu न्यौपानेसँग हामी कुराकानी गरिरहेका छौँ। Thank you so much Sangam, हाम्रो हिरालालजी, प्रेमजी, कृष्ण शाहीजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद। यहाँहरूलाई यहाँको म्यासेजको लागि। प्रेमजी, दिपेशजीलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
thank you.
कुल घिमिरेजी हुनुहुन्छ, जेसीजीले अघि पनि
Next ghazal please. Thank you दाइ, एउटा गजल।
घुमी आयो रेल नैनीतालले भन्नुहुन्छ।
Thank you. गजलको फरमाइसहरू हुन थाल्यो, म एउटा गजलै गरेँ।
ओके, रुनु लागेको छ। ओके ल ठिक छ।
कस्तो खालको गजल सुन्नुहुन्थ्यो? ल, एउटा मान्छेले ढुङ्गालाई देउता मानेर पुज्ने चलनहरू छ नि, यो कुराहरूलाई हुन त म पनि अब मान्छु, तर पनि मैले लेख्ने प्रयास गरेको छु।
ओके,
नसोच ईश्वरीय शक्तिले तिम्रो भविष्य मार्छ भनेर, नसोच ईश्वरीय शक्तिले तिम्रो भविष्य मार्छ भनेर, पृथ्वीमा जन्मली आकाशका तारा झार्छ भनेर, पृथ्वीमा जन्मली आकाशका तारा झार्छ भनेर, नसोच ईश्वरीय शक्तिले तिम्रो भविष्य मार्छ भनेर। कल्पनाको दियो स्वप्न देख्ने तिम्रो आदतले, कल्पनाको दियो स्वप्न देख्ने तिम्रो आदतले चमत्कार छ ढुङ्गालाई देउताकै रूप पार्छ भनेर, चमत्कार छ ढुङ्गालाई देउताकै रूप पार्छ भनेर। ठक्कर र चोटहरू तिम्रो मनको कुना कुनामा, ठक्कर र चोटहरू तिम्रो मनको कुना कुनामा, नझार आँसु त्यो तत्त्वले घायल पारी मार्छ भनेर, नझार आँसु त्यो तत्त्वले घायल पारी मार्छ भनेर। द्वन्द्व हुन्छ सत्य र असत्यको, सत्य त विजयते। नठान एउटा पाख झर्दैमा योद्धाले हार्छ भनेर, नठान एउटा पाख झर्दैमा योद्धाले हार्छ भनेर। धर्म गरी मुक्त भई संसारित बन्ने सपना, धर्म गरी मुक्त भई संसारित बन्ने सपना, नसोच बलिको बोकाले भवसागर तार्छ भनेर, नसोच बलिको बोकाले भवसागर तार्छ भनेर, नसोच ईश्वरीय शक्तिले तिम्रो भविष्य मार्छ भनेर, पृथ्वीमा जन्मली आकाशका तारा झार्छ भनेर। धन्यवाद।
वाह, धेरै राम्रो छ। उहाँको मुख दर्शक गजल सङ्ग्रहबाट रहेको थियो यो गजल यहाँको लागि। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
Okay, हाम्रो बाबुजी, पूर्णजी, दिलेना गुरुङजीले लेखिरहनु भएको छ सिलसिला।
एउटा गजल तिम्रो मुखबाट वाचन गरेको सुन्ने रे।
मेरो मुखबाट गजल? ल ठिकै छ नि त।
ट्राई कुनै यो त प्रेममा जलायो त टाइटलसँगै हो।
अब मैले कसरी गीत होइन यो त?
प्रजिताजीले गजल वाचन गर्नुहुँदैछ, सुन्नुहोस् है।
मैले हेर्नु पर्यो नि त,
अलिक यतापट्टि छ बरु, अलिक सजिलो खालको।
सजिलो भन्दा पनि दिल छुनु पर्यो क्या।
ठिकै छ, यो पनि ठिक छ।
अघिल्ला ठिकै छ। म राष्ट्रियताको कुराहरू धेरै गर्ने गर्छु है। राष्ट्र भावनाले ओतप्रोत भएका शब्दहरू समेट्नु भएको रहेछ यहाँभित्र। मैले अलिकति तपाईँहरूको रोजाइमा मलाई किन लगाएको हो। जताततै बम बारुद पड्किएको बेला, जताततै बम बारुद पड्किएको बेला, शान्ति छैन अमन चैन भड्किएको बेला। जताततै बम बारुद पड्किएको बेला, शान्ति छैन अमन चैन भड्किएको बेला, दया धर्म नभएको आत्मा कठोर होला, दया धर्म नभएको आत्मा कठोर होला, लाठी बर्सिएर ढाड सड्किएको बेला, संघर्षमा पुर्यायो परिस्थिति नौलो हुँदा, संघर्षमा पुर्यायो परिस्थिति नौलो हुँदा, मानिसमा मानवता खड्किएको बेला, विदेशी नै रमाउने, विदेशी नै रमाउने नखेल खेल भाइ, अग्रजमा सद्भाव आज अड्किएको बेला, आकाश रुन्छ धरती गल्छ मुटु त्रस्त बन्छ, बिजुली र चट्याङ पनि चड्किएको बेला, जताततै बम बारुद पड्किएको बेला, शान्ति छैन अमन चैन भड्किएको बेला, जताततै बम बारुद पड्किएको बेला।
वाह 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 वाह,
अघिल्लो ठिकै छ। अब हामी जान्छौँ है। यहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यहाँहरूको म्यासेजको लागि धन्यवाद दिन चाहन्छौँ। शम्भुजी झापाको कलाकार हुनुहुन्छ, नेपाली साङ्गीतिक आकाशमा भर्खरै मात्र पाइला टेक्नु भएको, उहाँको पहिलो एल्बम लिएर आउनुभएको छ बजारमा। यहाँले माया गरिदिनुहोला उहाँलाई, यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र भाइ can you sing a song one which is your best भनेर लेख्दै हुनुहुन्छ बान्तबा टिकाजीले।
thank you. कस्तो खालको गाउँ त?
एज ए विस, कुनै आफूलाई एकदमै फेभरेट लाग्ने मनपर्ने कसै गीत, पुरानो गीत, नयाँ गीत, हाम्रो नारायण गोपालजीको कुनै गीतहरू आउँछ?
कमल खत्रीको गाउँ है।
कमल खत्री, ओके ल ठिक छ।
बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, रात बित्यो, बोल्दा बोल्दै रात बित्यो। Thank you,
Okay, thank you so much यहाँहरू सम्पूर्णलाई र यहाँहरू सम्पूर्णलाई धन्यवाद यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। र यहाँलाई कार्यक्रम राम्रो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। उहाँलाई सपोर्ट गर्नुको लागि पनि यो प्रोग्राम सेयर गरिदिन सक्नुहुन्छ। OSNepal.com यतिखेर हेर्दै हुनुहुन्छ र ओएस नेपालको प्रस्तुति आजको बसाइबाट प्रजिताले बिदा लिएर जाने बेला भइसकेको छ। शम्भुजी thank you so much कार्यक्रममा आइदिनु भयो यहाँलाई।
thank you. सबजनालाई नमस्ते।
ओके, सोनम सिंहजीले एउटा गीत भन्दै हुनुहुन्छ, यही गीत चाहिँ यहाँलाई हामीले छोडेर जान्छौँ। आउँछ भने उडेर जुन छुन्छु भन्थे, तर आज पिञ्जडाको चरीभाषा जीवन एउटा पुरानो गीत रहेको छ यो। र राम्रोसँग यहाँहरू रहनुहोला। धन्यवाद यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा। आजको लागि ओएस नेपालको प्रस्तुति यस कार्यक्रमबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते। यो गीत आउँछ कि आउँदैन? उडेर जुन छुन्छ।
यो गीत आउँदैन।
ल ठिक छ। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमको बसाइबाट म बिदा चाहन्छु। नमस्ते।